गोप्रो पनि फिट भइसक्यो साथीहरू। आज चाहिँ यो एक्सट्रिमबाट चाहिँ फर्स्ट टाइम इनड्राइभ गरौँ भनेको, कति कमाइ हुन्छ साथीहरू हेरौँ है। फिल्डमा आएर पैसा पनि थाप्न थालेँ साथीहरू, हेर्नुहोस्। 3-4 वटा राइड पनि पुरा गरिसकेँ, पैसा धमाधम थाप्दैछु साथीहरू। अब चाहिँ रात परिसक्यो, कति भयो साथीहरू पैसा हेरौँ है। 1 2 3 भिडियोलाई अन्तिमसम्म हेर्नु होला।
हेलो सबैजना साथीहरूलाई स्वागत छ यो मेरो नयाँ भ्लगमा। आज चाहिँ साथीहरू के गर्ने भनेपछि आज चाहिँ साथीहरू यो मोटो भ्लग गर्दाखेरि यही भिडियो गर्दै गरेको फोनबाट गर्थेँ, अब चाहिँ यो गोप्रोबाट गर्ने हो क्या। 4K क्वालिटीको दिन्छ अरे नि त। यो गोप्रो चाहिँ मलाई सञ्जय नातिले दिएको हो होइन, मलाई उसले चाहिँ किनेर त्यत्तिकै राखेको रहेछ क्या, त्यही भएर चलाउने भने लैजाऊ भनेर दिएको हो क्या। हेर्नुहोस् न कति वाइड एङ्गल दिन्छ है, यहाँबाट चाहिँ दामी हुन्छ ल भिडियो मोटो भ्लग चाहिँ। यो कभर पनि छ क्या बाहिरको वाटर कभर, तर कस्तो थिच्नै गाह्रो हुन्छ। यहाँबाट अन हुन्छ, अन भयो। हेर्नुहोस् त, सञ्जय नातिले चलाउनु बाजे भनेर दिनुभएको छ। अब मलाई चाहिँ साह्रै चाहिरहेको थियो नि त, अब चाहिएको चिज पाउँदाखेरि खुसी लाग्दो रहेछ। अब चाहिँ यो फिट गर्छु ल साथीहरू, हेलमेटमा फिट गरौँ त। अब छिर्नु मान्दैन त नि। हो, यसलाई यहाँदेखि हाल्नु पर्ने हुन्छ। फिट पनि भइसक्यो साथीहरू, हेर्नुहोस्। फाइनली साथीहरू ट्राई गर्दैछु, यसबाट कस्तो हुँदो रहेछ हेरौँ न होइन। यसलाई पनि सेट हानियो। अनि बाइक चाहिँ यहाँ राखेको छु साथीहरू, हल्का पखाल पुखुल गरेर टलक्कै टल्केको रहेछ। अनि के चाहिँ भने आज चाहिँ इनड्राइभ पनि गरौँ भनेको क्या यो बाइकबाट। त्यसको लागि चाहिँ अब फोन होल्डर चाहिँ चाहिन्छ है। त्यो फोन होल्डर चाहिँ अब पहिला किनेर ल्याउनु पर्यो, अनि ट्याक्कै यहाँ राख्नुपर्छ कि यहाँ हुन्छ कि यहाँ मिल्यो भने यहाँ सजिलो हुन्छ क्या। स्कुटीबाट पनि मैले थोरै थोरै गरेको थिएँ नि त इनड्राइभ, स्कुटीको चाहिँ यहाँ राखेको थिएँ, यहाँ मिल्दैन होला, यहीँ राख्नुपर्छ होला। पहिला अब किन्नु जम्मै त त्यो। हेर्नुहोस् न, यो चाहिँ सेट गरिए, सेट भइसकेको छैन, दामी देखिन्छ है। लाएर हेरौँ ल कस्तो देखिँदो रहेछ। कस्तो देख्यो, सही देखिरहेछ होला है। अब चाहिँ साथीहरू फोन होल्डर ल्याएर आउनु पर्यो, अनि चाहिँ फटाफट इनड्राइभ गर्नुपर्छ है त। अब चाहिँ यो गोप्रोको क्लिप आउँछ है त, कस्तो रहेछ यो गोप्रोले, आज ट्राई गरौँ न।
पसल आएको पनि कस्तो गोप्रोबाट खिचेको त रेकर्डै भएन छ क्या। यी हेर्नुहोस्, फोन होल्डर पनि लिइसकेँ, यो चाहिँ 350 अरे। अब यसलाई लगेर फिट गरौँ है त। फिट पनि गरिसकेँ मैले चाहिँ, हेर्नुहोस् यहाँ फिट गर्दैछु यो ठाउँमा, यो ठाउँमा राम्रो हुने रहेछ नि त। अनि के चाहिँ भने यो नट कस्ने पनि फोन होल्डरको बक्समै आउँदो रहेछ क्या, फोन होल्डरसँगै सजिलो पो हुँदो रहेछ त, अरू मिस्त्री नचाहिने रहेछ। यी फिट पनि गर्नु आँटिसक्यो, हल्का टाइट फिक्स मात्रै गर्नु बाँकी छ, फिक्स पनि भइसक्यो है। अब चाहिँ फोन हालेर ट्राई गरौँ है त साथीहरू, अनि चाहिँ धमाधम गर्नुपर्छ इनड्राइभ। फोन पनि हालेको, अलिकति एङ्गल मिलेन क्या हो, अब चाहिँ मिल्यो फोन पनि। हेर्नुहोस् दामी भयो है, फोन पनि, फोन होल्डर पनि फिक्स भइसक्यो। अब चाहिँ यो बाइक चाहिँ 500 किलोमिटरमा फर्स्ट सर्भिस गर्नुपर्छ भनेको थियो, 500 किलोमिटर पनि पुरा भयो नि त कुदाएर। सर्भिस गरेको भिडियोहरू पनि ल्याएको थिएँ, त्यो अहिले हेरौँ न। हेर्नुहोस् है साथीहरू कति पुग्यो भने 500 किलोमिटर त नाघिसक्यो। हिजो नै गरेको नि त सर्भिस, हिजो अस्तिको दिनै। अनि त्यहाँदेखि खासै कुदाएको छुइनँ, तै पनि 585 किलोमिटर चाहिँ कुदिसकेछ, हेर्नुहोस् त। अनि त्यो सर्भिस गरेको भिडियो पनि ल्याएको थिएँ, हेरौँ न होइन त्यो चाहिँ पहिला, अनि मात्रै इनड्राइभमा जानुपर्छ साथीहरू। सर्भिस सेन्टर पनि आइपुगिसक्यौँ, म विपन दाजु र म आएको छु यो बाइक सर्भिस गर्नु चाहिँ। हेर्नुहोस् यो चाहिँ काठमाडौँ नक्साल हो। हामीलाई सोरुममा गएको, सोरुमदेखि चाहिँ यहाँ पठाएको छ। यो चाहिँ हिरो कम्पनीले चाहिँ यो सर्भिस सेन्टरलाई नै दिएको छ अरे क्या, त्यही भएर यहाँ पठाएर हामी चाहिँ यहाँ आएको। हेर्नुहोस् न, सर्भिस तर 2-3 घन्टा लाग्छ भन्दैछ, अब कहिले पालि आउँछ। हेर्नुहोस्, 574 किलोमिटरमा चाहिँ ल्याइया छ। सर्भिस पनि पालि आइसक्यो, गर्दै हुनुहुन्छ साथीहरूले। यहाँभित्र चाहिँ खासै छिर्नु चाहिँ नहुने अरे, मैले भिडियो गर्नुको लागि हल्का भित्र छिरेर गर्दैछु। हेर्नुहोस्, एक्सप्लसहरू पनि टन्नै ल्याएर गर्दैछ। यता एक्सट्रिम गरिसकेर पनि धुइदिँदैछ साथीहरूले। फाइनली सकिसकिया छ, हेर्नुहोस्, क्लिक्कै बनाइदिइहाल्यो नि साथीहरूले। अब चाहिँ मजाले कुद्छ होला है, फर्स्ट सर्भिस भएपछि मात्रै मजाले कुद्छ अरे नि त गाडी। रात पनि परिसक्यो, अब चाहिँ किर्तिपुर लाग्नुपर्ने हुन्छ। हेर्नुहोस् न, रात परिसक्यो। अब चाहिँ साथीहरू इनड्राइभमा लागेको है साथीहरू। गोप्रो पो हल्का मिलेको छैन है क्या हो, नयाँ गाडीमा को चाहिँ फर्स्ट टाइम चढ्नु पाउँछ ल। गोप्रो हल्का अझै मिलाएर आएन रहेछ। म चाहिँ बाहिर निस्किसकेँ। बाहिर निस्केर पनि किर्तिपुर हस्पिटलदेखि चाहिँ एकजना दाइलाई लाँदैछु है। उता कुन ठाउँ भने यो स्वयम्भूदेखि अलिकति मासतिर पुऱ्याउनु पर्ने है। यो चाहिँ गोप्रोदेखि खिच्दैछु है, कस्तो आइरहेछ। मैले चाहिँ फर्स्ट टाइम गोप्रो चलाउँदैछु। दाइलाई चाहिँ लोकेसनमा पनि पुऱ्याइसकेँ। अब चाहिँ पैसा दिँदै हुनुहुन्छ है, हिसाब पनि मिलिसक्यो। दाइको चाहिँ खुट्टा हल्का फ्र्याक्चर भएको रहेछ। फिर्ता चाहिँ 20 रुपियाँ दिनुपर्ने भयो है। हिसाब मिल्यो है हाम्रो। अब अर्को राइड हेरौँ कहाँको लाग्छ। अर्को राइड पनि लागिसक्यो साथीहरू। अब उसलाई चाहिँ पिकअप गर्नु जानुपर्ने हुन्छ है। म चाहिँ अर्को प्यासेन्जरलाई पिकअप गर्नु जाँदैछु। हेरौँ कहाँको रहेछ। अब पहिला कल पनि गर्नु पर्यो है, अनि लोकेसनमा बोलाउनु पर्यो। कुन ठाउँ, माछा पोखरीतिर रहेछ, माछा पोखरीदेखि अलिकति मासतिर। अब चाहिँ हिँडेको साथीहरू प्यासेन्जरलाई, अर्को प्यासेन्जरलाई। कस्तो चर्को घाम है, लोकेसनै जिपिएस सही कस्तो हेर्नै मिलिरहेको छैन क्या यहाँ, साह्रै टल्केर। जिपिएस नमिलेर यहाँ दिदीलाई हेर्नु लगाएको, कहाँ कहाँ घुमाएर। सर्टकट बाटो थियो अर्को। कति पो मैले पैसा पनि हेरेको छुइनँ, कति पो थियो, 100 रुपियाँ भने 70 रुपियाँ मात्रै हो। अब मैले दिनुपर्ने हुन्छ 30 रुपियाँ फिर्ता। पैसा त छैन त, छान्छुन। मिलिहाल्यो हिसाब हाम्रो पनि। अर्को राइड त आयो, एक्सेप्ट गर्छ कि गर्दैन है साथीले। अर्को राइड पनि लागिसक्यो। कहाँदेखि कहाँसम्मको हो यो? सामान मात्रै पुऱ्याउनु पर्ने रहेछ नि त, यत्रो सामान। अब चाहिँ यसलाई डेलिभरी गर्नुपर्ने हुन्छ है। मैले चाहिँ सामान लगेर जाँदैछु। अब पुऱ्याउनु पनि, लोकेसनमा पनि पुऱ्याउनु आँटिसकेँ। यो लोकेसनमा पनि पुऱ्याइसकेँ है। 105 रुपियाँ उठेको थियो, हाम्रो हिसाब पनि मिलिसक्यो है। सामान लगेर गइसक्यो दाइले। मैले चाहिँ खाजा भोक भोक पो लाग्यो त, मैले चाहिँ भोक लागेर खाजा खाँदैछु साथीहरू। निकै टाइम पनि गइसक्यो नि त, 5, 5:30 भइसक्यो। अनि खाजा खाइँदैछ साथीहरू, अन्डा र चाउचाउ बनाउनु लाएर खाएको। अब फेरि खाजा खाएर मस्त हान्नु पऱ्यो नि त होइन, राइड। खाजा नखाइ त अनि सकिँदैन है, त्यही भएर खाजा खाँदैछु होइन। खाजा खाएर पनि सकिसक्यो, अब फेरि काम सुरु गर्नु पऱ्यो नि त होइन। यहाँ फोन चाहिँ होल्डरमा हाल्दैछु। अब कहाँको लाग्छ हेरौँ है साथीहरू। राइड पनि लागिसक्यो, अनि लगेर जाँदैछु है। आज चाहिँ यो फर्स्ट टाइम गोप्रोबाट लिँदैछु, कस्तो कस्तो आउँदैछ है साथीहरू। मैले चाहिँ दाइलाई लोकेसनमा पनि ल्याइ पुऱ्याइसकेँ। हिसाब चाहिँ दिँदै हुनुहुन्छ दाइले, टिप पनि दिनुभयो जस्तो लाग्यो।
ओहो, अझै 100 रुपिस पो थपिदिनु भयो त अनि दाइले त। अनि टिप त मलाई त दराई पो दिनुभयो त, लगभग 120-30 रुपियाँ नै दिनुभयो जस्तो लाग्यो त। अब चाहिँ साथीहरू रात पनि परिसक्यो है। मैले फेरि सबै रेकर्ड गरेको छुइनँ नि भिडियोहरू, जति पनि काम गरेको। अर्को राइड पनि लागेर लाँदैछु है एकजना दाइलाई। पुरै अँध्यारो भइसक्यो, हेर्नुहोस् कस्तो चाहिँ भिडियो आउँदैछ गोप्रोबाट। खिच्नु चाहिँ 4K पनि खिच्दो रहेछ, तर 4K को क्वालिटी चाहिँ यता फोनले सपोर्ट नगर्दो रहेछ क्या, एडिटै हुँदैन, फोनमै आउँदैन, देखाउनै देखाउँदैन।
अब बिस्तारै खोल्ला हुँदै जान्छन्, अब बिस्तारै खोल्ला हुँदै जान्छन् बाटो।
त्यही भएर 700 बाई कति पो राखेर मात्रै खिच्दैछु, कस्तो आउँदैछ है भिडियो चाहिँ। लोकेसनमा पनि आइपुगिसक्यौँ है। अब दाइले चाहिँ हिसाब दिँदैछ है। ओहो, नोट दिनुभयो, चान्चुन छ कि छैन हौ मसँग? चान्चुन त रहेछ है। हाम्रो पनि हिसाब मिलिसक्यो। अब कहाँको राइड लाग्ने हो, राइड पनि भटाभट लाग्दैछ, लाग्नु चाहिँ राइड पनि लागिसक्यो। कल गरौँ कहाँ हुनुहुँदो रहेछ। मैले चाहिँ है प्यासेन्जरलाई लोकेसनमा पनि पुऱ्याइसकेँ है। दाइले हिसाब दिँदै हुनुहुन्छ, हिसाब हाम्रो पनि मिलिसक्यो। अब कहाँको लाग्छ, ब्याट्री पनि पो सक्नु आँट्यो कि क्या हो मोबाइलको यार, ब्याट्री सकिसकेछ। तर केही छैन साथीहरू, बाइकमा चाहिँ मोबाइल पनि चार्ज हुन्छ। मैले डाटा केबल पनि ल्याएर आएको छु, यस्तै हुन्छ भनेर। यता मुनि चाहिँ यसको उयो हुन्छ क्या, यो डाटा केबल हाल्ने ठाउँ। अब टक्क चार्ज गरौँ न है। चार्ज गर्ने टाइममा गाडी चाहिँ अनमै हुनुपर्छ। हेर्नुहोस् है कस्तो झन्डै निस्क्यो त यार, टाइटै रहेन रहेछ नि। अब चाहिँ चार्ज गरौँ ल। हेर्नुहोस् मजाले चार्ज हुन थाल्यो, 18% मा झरिसकेको थियो। अनि अब चाहिँ
खोल्ने थाहा नै भएन नि, खोल्ने हो कि के हो के हो।
कहाँको राइड लाग्छ है। अलिक म टाढै छु किर्तिपुरदेखि, किर्तिपुरको ट्याक्कै लाग्यो त घर गइहालिन्थ्यो। अर्को राइड पनि लागेर डेलिभरी मात्रै थियो, सानो सामान क्लियर गरिसकेँ। तर नजिकको मात्रै थियो क्या, 60 रुपियाँको। दाइले चाहिँ मलाई इसेवामा हालिदिनु हुने अरे। अनि थुप्रै राइडहरू गरेको, आज त राइड पनि दामी लागिरहेको छ। थुप्रै राइड गरेको, सबै चाहिँ रेकर्ड गरेको छुइनँ, गरिनँ, हल्का फुल्का मात्रै गरेको। कोही कोही गोप्रोमा फेरि रेकर्डै नहुँदो रहेछ क्या, भरे हेर्दा रेकर्डै भएको हुँदैन। गर्नु चाहिँ सबै नै गर्नु खोजेको तर नहुँदो रहेछ क्या। अनि फेरि सामानै अर्को राइड पनि लागेर सामानै पुऱ्याउनु जाँदैछु। अहिले चाहिँ लगभग लगभग बल्खुदेखि अलिक तल कुन चाहिँ ठाउँमा पो हो, त्यहाँ सामान ल्याएर आइपुगिसकेँ। दबाई मात्रै रहेछ क्या, प्रेसरको के को भन्दै हुनुहुन्थ्यो, त्यो पनि पुऱ्याइसकेँ है।
उता पूर्वतिर बसै चाहिँ किर्तिपुर छैन।
अङ्कलले पैसा पनि दिइसक्नुभयो। अब चाहिँ घरतिर लाग्नुपर्छ होला, रुमतिर। खासै टाढो छैन, यहाँदेखि 5 किलोमिटर मात्रै हो क्या। अब यहाँदेखि पनि ट्याक्कै किर्तिपुरको लाग्दा हुन्थ्यो। यहाँ बल्खुदेखि होपील्यान्डसम्म दाइलाई ल्याएको, फेरि चौबारको होपील्यान्डसम्म। हिसाब पनि दिइसक्नुभयो, अफलाइन ल्याएको, 100 रुपियाँ दिनुभयो, निकै राम्रै दिनुभयो। अब पैसा हेरौँ ल साथीहरू कति कमाइयो आज। निकै राइड गरेको थियो। अहिले इनड्राइभमा नै चाहिँ कति कमाइयो त्यो इनड्राइभ एपमै गएर म खोलेरै देखाउँछु। पहिला पैसा मिलाउँ न होइन। यो मलाई चाहिँ ई सेवामा पनि धेरै हालेको थियो, हालिदिएको छ। अनि यो क्यास चाहिँ हेरौँ न कति पुग्दो रहेछ। चान्चुन मात्रै छ है, 1000 र 500 को त छैन, यस्तै मात्रै हुन्छ, चान्चुन चान्चुन मात्रै हुन्छ। 100, 150, 50, 60, अहिले त 50सम्म झारिसक्यो इनड्राइभले रेट पनि। पहिला चाहिँ 60देखि माथि मात्रै हुन्थ्यो। पैसा चाहिँ मिलाइ पनि सकेँ है। 5को नोटहरू 5 10, 5 10 20 50को नोटहरू अब गनौँ है साथीहरू। 1 2 3 4 5 6 7 8 9 10 20 30। यहाँ चाहिँ 925 भयो। अब अर्को गोजीमा पनि छ कि क्या हो, छ जस्तो छ त।
अर्को गोजीमा पनि रहेछ नि 150, 60, 65, 165 प्लस। अब यो जम्मा पारेर हेरौँ ल। जम्मा जम्मी नगर्दा पनि हिसाब त आइहाल्यो नि होइन। 925 र 165ले 1090, त्यही पनि गर्नु न। हिसाब आइहाल्यो, अब के गर्ने बस्नु है। इनड्राइभमै अब मजाले देखाउँछु ल म, इनड्राइभमै गएर हेरौँ न, इनड्राइभ एपमै।
आज फर्स्ट टाइम कति कमियो हेरौँ ल साथीहरू। उता अब क्यासै त खासै आउँदैन, यता के भने ई सेवामा मात्रै सबैले हालिदिन्छ क्या, त्यही भएर म तपाईँहरूलाई चाहिँ ट्याक्कै कति भयो यसको सेटिङबाटै देखाइदिन्छु ल। हेर्नुहोस् है, आजको इन्कम भनेको ट्याक्कै हेर्नुहोस् त, 1130 रुपियाँ चाहिँ इन्कम भएछ आज। 1130 रुपियाँ, 15 राइड गरिएछ, जम्मा जम्मी 53 केएम कुदाइएछ, 53 किलोमिटर कुदाइएछ। अनि पर किलोमिटर चाहिँ कति रुपियाँले भेटाएछ भने 21 रुपियाँ 33 पैसाले चाहिँ भेटाएछ होइन। अनि त्यस पछाडि बोनस थियो, बोनसले गर्दा यति नै कमेको हो क्या। फरेस्ट अनलिभमा पनि 1132 छ, 1130, 2 रुपियाँ चाहिँ केमा घटेछ। अनि यति मात्रै चाहिँ होइन, जम्मा 250 अफलाइन पनि भइरहेको थियो। 1112, 13, 1370, 80, 1380 जस्तो भएछ आज। कति बजीदेखि गर्न थालेको भने अघि 1 बजीदेखि चाहिँ निक्लेको, 1:30मा निक्लेको, अहिले लगभग 10, 10:30 भन्दा पनि 10:40 भइसकेछ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 5, 5, 6, 7, 8, 9, 9 घन्टै गरिएछ नि। 9 घन्टामा 1380 कमाइएछ साथीहरू। ल, आजको भिडियो यति नै। Bye bye.